यो कुकुरको खबर पाउने बित्तिकै बिना दिदीले पेमा दिदी र मलाई इन्फर्म गर्नुभयो र अनि हामी त्यहाँ पुग्यौँ र त्यहाँ चाहिँ ओनर छ, ओनर चाहिँ बितिसक्नु भएको रहेछ। अनि त्यहाँको त्यो उहाँको ज्वाइँहरूले चाहिँ त्यतिकै हेरचाह नगरिकन त्यतिकै फ्यालिदिनु भएको रहेछ। र उहाँ जो एकजना ओनर हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम हामीसँग रुडली बोल्नुभयो। त्यही पनि हामी कुकुरको लागि भनेर हामी त्यस्तो डिस्कस गरेनौँ। अनि अर्को एउटा ब्लाइन्ड पनि छ, त्यसलाई पनि त्यत्तिकै छोडिदिनु भएको छ। अनि एकदमै के नहुने नहुने कुरा गर्ने, ठुल्ठुलो स्वरले झगडा गर्ने, त्यस्तो गर्नुभयो गर्ने खालको हुनुहुँदो रहेछ। अनि हामीले हाम्रो सुजन सर आउनुभयो र इन्जेक्सन हानेर उसलाई सकुशल हामीले एसपिसी लिएर जान सफल भएको छौँ। र त्यहाँको बासिन्दाहरूले चाहिँ उसलाई नफर्काइदिनु होला, आफ्नै सेल्टरमा राखिदिनु होला भन्नुभएको थियो। सेल्टरमा चाहिँ सधैँ कुकुर राखिन्न। सेल्टर भनेको चाहिँ एकदमै बिरामी, एकदमै क्रिटिकल, हिँड्न नसक्ने मात्रै राख्ने हो। त्यो कुरा चाहिँ हजुरहरूले एकदमै बुझ्न जरुरी छ। अनि सेल्टरलाई पनि त गाह्रो हुन्छ नि, त्यो पनि त हजुरहरूले बुझिदिनु।